बालेन शाहलाई पनि म भन्न चाहन्छु, दोषीलाई कडा से कडा कारवाही गर्नु पर्यो। एउटा बहस सुरु भयो अब नेपाली समाजमा, हाम्रो देशमा बलात्कारीलाई कस्तो कारवाही गर्ने, फाँसी दिनुपर्छ भन्ने पनि आवाजहरू उठ्न थालेको छ।
त्यसो भए अब दुई तिहाईको सरकारले फाँसीको कानुन ल्याउँछ।
अब दुईटै मतको सरकार छ करिब करिब। बालेन शाहले ऐन कानुन र संविधान संशोधन गरेर भए पनि बलात्कारीलाई कडा से कडा कारवाही गर्नको लागि एउटा पहल गर्नुपर्छ, वातावरण बनाउनुपर्छ। हाम्रो देशमा निर्मला पन्तको बलात्कारपछि हत्या भयो, अहिलेसम्म हामीले दोषीलाई पत्ता लगाउन सकेका छैन, कारवाही गर्न सकेका छैनौँ। इनिशा बि.क.को पनि अब दोषीहरू उम्कन सक्छन्। राजनीतिक हस्तक्षेप छ देशमा, राजनीतिक संरक्षण छ बलात्कारीलाई। म भन्छु राज्य संयन्त्रलाई, सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र अहिले नयाँ सरकार बनाउने गृह कार्यमा लागेको राष्ट्रिय नेपालीका नेताहरूलाई, रवि लामिछानेलाई, बालेन शाहलाई अब बलात्कारीलाई कडा से कडा कारवाही गरौँ, ऐन कानुन संविधान संशोधन गरौँ, एउटा वातावरण बनाऊ।
भनेपछि निर्मला पन्तले जस्तै न्याय नपाएर फेरि यो गुपचुप सेलाउने त होइन इनिशा पन्त।
अब हामी सेलाउन दिँदैनौँ। म आफै सुर्खेत जान्छु, सुर्खेत गएर भए पनि त्यहाँ जसरी हुन्छ म बलात्कारीलाई, अपराधीलाई कारवाही गर्नको लागि पहल गर्छु।
त्यसो भए अबको सरकार के गर्नुपर्छ?
अबको सरकारले एउटा बहस सुरु गर्नुपर्छ ऐन कानुन र संविधानमा संशोधनको लागि। किन भन्दाखेरि बलात्कारीलाई कडा से कडा कारवाही भएन क्या देशमा। यो घटना झन् बढिराखेको छ, हाम्रो देशमा घटना बढिराखेको छ, बलात्कारको घटना बढिराखेको छ। यसलाई हामीले न्यूनीकरण गर्न सकेनौँ, रोक्न सकेनौँ। ऋषि धौलाले सडकबाट, किनभने अब म आवाजविहीनहरूको आवाज बोक्छु र मैले भनेको छु सदनमा प्रतिपक्ष कमजोर छ, म सडकबाट जनताका एजेन्डाहरू बोकेर सकारात्मक सोच र चिन्तन राखेर जनताहरूको समस्या समाधान गर्न म सडकबाट पहल गर्छु। म न्यायको लागि भौतारिरहेका जनताहरूलाई, पीडित जनताहरूलाई साथ दिन्छु। म पीडितको पक्षमा लगातार बोल्नेछु र हाम्रो देशमा बलात्कारीलाई कारवाही गर्नको लागि म सडकमै बसेर अब सशक्त रूपमा, प्रभावकारी रूपमा भूमिका निर्वाह गर्नेछु। अब दिनु हुँदैन भन्छु म, होइन?
यो त 18 वर्ष मुनिको केस हो नि यो।
18 वर्ष मुनिको भए पनि, नाबालकै भए पनि अब बलात्कारीलाई बचाउनु हुँदैन भन्छु म चाहिँ,
फाँसीको कानुन बनाउनु होइन?
बचाउनु हुँदैन।